साथीहरू, आज चाहिँ हामी चाहिँ फिकल बजारमा छौँ चट्टसँग। यहाँनिर कोबी सर र म चाहिँ झोला सोला त तयारी परेर चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ अहिले नगरौँ होला, त्यो चाहिँ गएपछि पनि थाहा हुन्छ होइन साथीहरू। सट्टसँग आज इलामको मौसम पनि एकदम ठिक छ होइन, पानी परेको छैन, हल्का हुस्से फुस्से चाहिँ लागिरहेको छ होइन, जस त्यति बाक्लो चाहिँ लागेको छैन। त्यही हो, अब जानुपर्ने हुन्छ यहाँनिर। अर्को कुरा चाहिँ अर्को विश्राम पनि गर्नुपर्ने अलिकति आइरहेको छ कुराहरू चाहिँ, त्यही भएर चाहिँ पहिला चाहिँ त्यतातिर जाने अनि कन्टिन्यू जाँदैछु म। कहाँ छिरेँ भनेर चाहिँ नभन्नु होला, भारूतिर छिरिसकेको छु यतातिर है। अब चट्ट यहाँनिर एउटा दोकानमा गएर चिसो चिसो खानु पऱ्यो भनेर चाहिँ लागिरहेको छौँ होइन। कमल सर र म छु। यहाँदेखि हाम्रो पहिलोचोटि मेरो चाहिँ जस यो इन्डियाको भारू एक्सपिरियन्स हुँदैछ, भारू एक्सपिरियन्स हुँदैछ है।
भारू एक्सपिरियन्स।
अब साथीहरू चिसो पनि खाइयो है, कमल सरले पनि खाइसकेको छ, म पनि यहाँ चिसो खाँदै बस्दैछु। म चाहिँ अलिक ढिलो छु र मुखमा गरम भएको कारणले चिसो छु र। हाम्रो यो बाटो भनेको चाहिँ इन्डिया जाने बाटो पशुपति नगरबाट होइन, यहाँ छौँ हामी चाहिँ अहिले। सट्टै यहाँदेखि अब यात्रा सुरु हुन्छ हाम्रो। साथीहरू हामी चाहिँ लागिसक्यौँ है। दाइलाई चाहिँ 45 मिनट जति चाहिँ पर्खिँदा पर्खिँदा बल्ल तल्ल यहाँ मान्छे बल्ल तल्ल भेटेर चाहिँ यहाँ दाइहरू भेटेर चाहिँ हामी चाहिँ जाँदैछौँ है।
यहाँसम्म
अब यहाँनिर माहौल कडाक छ, बाटो देखिएको छैन हतपत होइन हुस्सेले। नेपाल भारतको यो 10 गाजा भएको ठाउँमा आइसकेको छौँ हामी होइन। चट्ट हामी यहाँदेखि जाँदैछौँ, यहाँ चाहिँ एकछिन हामी रोकिएको थियौँ। बाटो एकदमै दामी छ, सल्लाहहरू छ, सेम मलाई कर्फको जस्तो भाइब आइरहेछ होइन। सट्ट छ एउटा कुरा भारतमा जानुपर्ने हुन्छ होइन। दामी रहेछ रोड चाहिँ यहाँको, मलाई मन पऱ्यो है। अब घरहरू त खासै छैन, तल तल चाहिँ थियो। अब हेर्दै जाउँ के हुन्छ होइन। साथीहरू घुम भन्ने ठाउँमा आइएको छ है। यहाँ चाहिँ यो ट्रेनको स्टेसन रहेछ। चट्टै आइरहेको छौँ। मौसम एकदम खराब छ, केही देखेको छैन, धुमधाम। यो के हो, यो हुस्सेले यो तुवालोले खराब भइरहेछ बाटोको कुनै ठाउँ पनि मजाले हेर्नु पाइएन क्या। अब मजाले घुम्न आएको ठाउँ साउँ हेर्दै भन्दै छैन, केही छैन, यति साह्रो मौसम खराब छ है। त्यही हो। अब यहाँ चाहिँ जाडो पनि भइरहेछ, म चाहिँ जम्पर पनि लिइनँ, ज्याकेट पनि लिएको छैन होइन। पुरा अब उता त गर्मी थियो नि त, यहाँ हाम्रो कोबी सर चाहिँ जम्पर सम्पर लगाएर एकदम एकदम कडामा छ, म चाहिँ पक्रिरहेको छु। त्यस अब जोसमा आउनुपर्ने हुन्छ जाडै भए पनि। साथीहरू दृश्य हेरिदिइहालौँ, तल हेरौँ, दामी रहेछ होइन। भर्खर भर्खर पानी परेर रहेको रहेछ। अन्त गाडीबाट मरेर आइयो, जाम पनि लगभग 1.5 घन्टा जति चाहिँ जाममा फस्यौँ होला हामी होइन। अनि बल्ल तल्ल आइएको छ है। यो ठाउँको नाम चाहिँ अहिले नभनौँ होला है। अब जे भए पनि राम्रो ठाउँ छ, हेर्दै जाउँ के हुन्छ है। कोबी सर पनि हुनुहुन्छ, एकछिन अघि निन्द्रा पनि पुरा हाल्नुभयो उहाँले चाहिँ। म चाहिँ पछाडि बसेको थिएँ, मलाई त के निन्द्रा लाग्नु, निन्द्रा लागेन नि। कहाँ यता फुच्चे छ सानो भाइ, यता छ दुईजना, कराको करा गर्छ, सुत्नु पनि कहाँ टाउको राख्ने पनि थिएन नि, गाह्रो।
म सुतेकोमा झन् त्यो सानो नानीले तानेको तानै गर्दै थियो, त्यो बङ्गालीको नानी रहेछ।
बङ्गालीहरू हो नि त तिनीहरू, हिन्दी बोल्दै थियो त नि।
बङ्गालीहरू बिहारीहरू होला।
हिन्दी बङ्गालीहरूको त हिन्दी चिनिहाल्छ नि, अर्कै खालको बोल्छ नि त। अब यहाँदेखि कति टाढा होला हामी जानुपर्ने चाहिँ? अब साथीहरू हामी चाहिँ यहाँदेखि उकालो लाग्नुपर्ने है। फेरि सामान चाहिँ बोकाइ छ यस्तो है, यहाँको सामान पनि बिक्री होला ध्याचकिएर, गाह्रै छ।
फुल मात्रै छ।
मेरो ठाउँ चाहिँ दामी रहेछ है। जाँदैछौँ हामी, कोही सरको बोकाइ चलिरहेछ त्यहाँनिर। साधनहरू चाहिँ
सब्जी ले लो।
लिने पो कोही छैन र यहाँ चाहिँ सब्जी। ए यो त देखाउनु हुँदैन यस्तोहरू, यो माजा हो कि तर अँ त्यत्तिकै। अब यो प्रमोसन आउने नभइकन प्रमोसन नगर्ने भइसकेको छु नि म त है साथीहरू। अब यहाँदेखि कता जानुपर्ने चाहिँ मलाई चाहिँ थाहा छैन। अब कोबी सरको पछि पछि लखर लखर जाने म चाहिँ। ठाउँ चाहिँ हेर्नुहोस् न, हल्का रिमरिम भइगयो र त उज्यालो हुन्छ, साह्रै दामी निक्लिने रहेछ नि साथी। सामान चाहिँ कोबी सरलाई मात्रै बोकाएर आफू चाहिँ लुकुर लुकुर हिँड्ने रहेछ डन जस्तो भनेर भन्नुहुन्छ होला। म चाहिँ अघि आधा बाटो चाहिँ बोकेको छु है, फेरि भनिरहेको छन्। भर्खर भर्खरै दिएको, मेरो यस्तै काँधमा चाहिँ राख्नु नमिल्दो रहेछ, टाउकोमै बोक्नु पर्छ कोबी। मैले पहिला क्या त ढुङ्गा पनि टाउकोमा बोक्थेँ नि त्यो फ्याक्ट्रीमा, थाहा छ, मुनिपट्टि बल्लाउँदा। स्वाट्टै बादलको माथि पो छौँ त हौ साथीहरू त। हामी त।
चियाबारी नै बारी रहेछ नि त त्यो। ठ्याक्कै तिमीले एकचोटि देखाएको थियौ नि गुगल म्यापबाट, ठ्याक्कै के। म त अघि आइसक्नु आँटेछ जस्तो लाग्यो नि त, चियाबारी देख्नु थालिहालेँ होइन, अनि कता कता आइपुग्नु आँटेछ जस्तो लागिरहेको थियो, तर निकै तल रहेछ रहन चाहिँ। साथीहरू, डेस्टिनेसनमा आइपुग्यो हामी। म चाहिँ मस्तले यहाँनिर लडिरहेको छु चिसो भुइँमा, हल्का पानी परेको रहेछ होइन, आउँदा आउँदा सिमसिम पानी परेको थियो। त्यस एकदम दामी ठाउँ छ। अहिले चाहिँ के पो रे, खुलेकै छैन क्या, खुलेकै छैन, कुहिरोले डम्मै भइरहेछ। अब भोलि खुल्यो भने चाहिँ देखाउनु पर्छ। कमल सर फेरि आफ्नै धुनमा उता चिलमा, म यहाँ यता।
फुल भिजिट गर्दैछ फुल।
फुलको नियन्त्रण, पुरा फुलको के पो रे, परीक्षण पनि होइन के, परिचालन गर्नुहुँदैछ उहाँ चाहिँ होइन। अब यहाँनिर तल चाहिँ निरीक्षण, तल चाहिँ यस्तो रहेछ है। यहाँदेखि उता चाहिँ हेर्न मन लागिरहेको छ क्या मलाई अघिदेखि। यता डाँडा चाहिँ दामी छ, माथि टावर रहेछ, यता माथि डाँडा चाहिँ उतापट्टि गयो भने देखिन्छ है साथीहरू। सट्टसँगले अब यहाँनिर यो पनि मलाई याद आयो, तर गीतको बोली नै आएन क्या मुखमा। ए अँ। इङ्ग्लिस गीतको बजाइदिन्छ क्या एकचोटि। साइकलले त इङ्ग्लिस गीतमा ठोकिदिन्छ एसिडिसीको। चार छुटाउँछु होला मैले। अब चाहिँ ब्यालेन्स भइहाल्यो नि, छिटो हात बसाउने रहेछ हौ। ए साथीहरू हेरौँ है त, घाम उदाइसक्यो होइन, तलको खुलिँदैछ बल्ल बल्ल। अनि सबैजनालाई मेरो गुड मर्निङ छ। साइकेको यो डे अफ इन इन्डियामा सेकेन्ड डे चलिरहेको छ है। अब इन्डिया पनि नभनौँ, अब यहाँ चाहिँ खोइ नेपाली नै भाइ आइरहेको छ, पुरै सबै नेपाली बोल्दो रहेछ है। जस इन्डिया जस्तै नलाग्ने, त्यही गएर केही किन्दाखेरि पैसा दिँदा मात्रै इन्डिया जस्तो लाग्ने क्या, अरूमा चाहिँ इन्डिया जस्तो केही पनि लागेन मलाई होइन। अनि एकदम हिजो बेलुका सट्ट आएर अनि यहाँनिर बाप्पा मम्मासँग चाहिँ मजाले कुरा गरियो होइन। जस फुल टाइम दियौँ भनौँ न, मोबाइल सोबाइल चलाइएन खासै। अन्त अब आजदेखि चाहिँ सुरु हुन्छ, यसो यहाँनिर टुर पनि हान्नुपर्ने हुन्छ है साथीहरू, यसो अब त्यही हो होइन। अन्त अनि त्यही हो, घरमा अब मुमा फुपाको अलिकति याद आइरहेछ, सुड्डा सुड्डी जे भए पनि होइन, अलिकति याद चाहिँ आउँदो रहेछ, बानी भइसक्यो नि त बस्ने, त्यही भएर। उता पनि सुड्डीलाई पनि कता कता के नभएको नभएको, अलिकति पानीमा नुन नभएको जस्तो त भइरहेको होला होइन। सुड्डीले अब थर्काउँछ, किनभने म यता एक्ज्याक्टली यही ठाउँमा गएको भनेर चाहिँ आएको होइन नि त, उता कता सुन्तलेतिर गएको भनेर आएको हो नि त। अब सुन्तलेतिर गएर अब नातिनी बुहारी ल्याउँछु भनेर हिँडेको मान्छे हो नि त, फेरि अब यहाँ छैन। अब इन्डिया पुगेछ, सरप्राइज भनिदिने सुड्डीलाई, छन्की माया सरप्राइज भनिदिने है, त्यही हो। अब यताउति घुम्नु जानुपर्छ जस्तो छ हल्का। अब चाहिँ कता जाने भनेर चाहिँ डिसाइड चाहिँ भएको छैन। अब जस हाम्रो कोबी सरको कामले चाहिँ सिलगढीतिर गइन्छ होला, नत्र गाउँ पनि घुम्नुपर्ने यसो हल्का मलाई लागिरहेछ।
हेर्नुहोस् त साथीहरू, चियाबारी होइन, माथि यहाँदेखि माथि चाहिँ सबै चियाबारी क्या। अनि एक दुईवटा घरहरू नयाँ बनिँदै रहेछ होइन। यहाँ सबै चियाबारी तलदेखि माथिसम्म। अनि यो घुमाउरो बाटो पिच रोडै रहेछ होइन, तर अलिकति बिग्रेको। अनि यता पनि बस्ती। आमामा, बाटो हेरौँ न, घुमाउरो दामी ठाउँ क्या। अब कस्तो, अब यहाँ पल्लो डाँडा देखिरहेको छ, त्यहाँदेखि तल अर्को डाँडा पनि छ, तर पहिरोले अलिक देखेको छैन है। दामी ठाउँ लाग्यो मलाई चाहिँ यो। खरसाङै होइन त्यो? खरसाङ दामी लाग्यो मलाई चाहिँ, सही नै लाग्यो है।
यस्तो लोकेसन देख्दा चाहिँ मलाई एउटा कुराको धेरै मिस हुन्छ कि।
ड्रोन छ?
ड्रोन।
ड्रोनमा दामी निक्लिन्छ नि यस्तो त। तर यहाँको चिया अलिकति कस्तो स्याहार नपुगेको हो कि जस्तो नि।
होइन स्याहार, कुन ब्रिटिसको पालोको चिया हो यो बुढो?
ए, बुढो चिया हो। अनि हामी चाहिँ यसो अहिले चाहिँ तल, यहाँ तल दोकान छ अरे, त्यहाँ गएर चाहिँ यसो बलगम किन्नु पऱ्यो भनेर गएको, किनभने दाँत चिलाइरहेको छ कि, त्यही हो साथीहरू।